सत्य तुलसा ऊ पनि हाम्रो अभियन्ता हो हिजो आज र याम खोजी उता ज्ञानजी।
नमस्कार, गुड मर्निङ। घामको तापले आँखा पनि हेर्नु भइरहेको छैन। हामी दैनिक जसो चाहिँ मेयर हर्क साम्पाङको अभियानमा छौँ होइन, सहयोग अभियान, श्रमदान अभियानमा छौँ।
ए साथी हो, ए साथी हो,
आज पनि यता श्री welcome ट्रस्टमा चाहिँ श्रम संस्कृति पार्क श्री welcome ट्रस्टमा चाहिँ के अरे त्यो ढलाईको काम भइरहेको छ। हामी पनि एकछिनबाट त्यहाँ जाने भनेर चाहिँ हतार हतार भइरहेको छ।
यता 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 यता।
अनि हामीले कुनै पनि आएका सहयोगलाई चाहिँ हामीले 24 घन्टा नलगाइकन चाहिँ अभियान टिमलाई हस्तान्तरण गर्ने भन्ने खालको योजना छ हाम्रो चाहिँ होइन। किनभने पेन्डिङका पेन्डिङ हुन्छ, दैनिक जसो सहयोगहरू आइराखेको हुन्छ, छिटोभन्दा छिटो हस्तान्तरण गरिहाल्ने भन्ने भएकोले गर्दाखेरि हामी छिटो छिटो गरिरहेका छौँ।
हजुर हजुर,
र आज चाहिँ अपाङ्ग मैत्री
ए ल ल ल, म आइहालेँ आइहालेँ हजुर। म त्यो ऊ खगेन्द्रले फोन नउठाएर क्या हजुर।
सङ्गठन चाहिँ भए पनि त्यसको लागि चाहिँ केही जिन्सी सहयोगहरू आएको छ।
ल कोअर्डिनेटरले गर्नुपर्ने ल।
यो चाहिँ कहाँबाट आएको भन्ने कुरा चाहिँ राम सरले ल्याउनु भएको हो। उहाँ मध्यस्थकर्ता, त्यसैले राम सर भनिदिनु त कहाँबाट आएको?
सम्पूर्णमा नमस्कार छ। संसारभरि छरेर रहनुभएका नेपाली नेपाली भाषीहरूबाट हामीलाई हर्क साम्पाङ अभियानमा आइरहेको सहयोगमध्ये हाम्रो धरान 10 निवासी सरिता लिम्बू राई र किशोर राई, हाम्रो दिदीहरूको साथी, फेरि कमला नानाहरूको साथी हुनुहुन्छ उहाँ। हरेक अभियानमा, हर्क साम्पाङ अभियानमा नगरेको, सहयोग नगरेको ठाउँै छैन उहाँको। अनि उहाँले अपाङ्ग मैत्री भवनको लागि आह्वान गर्नुभएको थियो। त्यसमा अस्ति टिभी र थालबटुको आइसकेको छ, एउटा फिल्टर पनि आइसकेको छ, तर फिल्टरको चाहिँ अलिकति त्यो खालको फिल्टर नपाएर त्यो चाहिँ अड्किरहेको छ। र यो कुर्सी र टेबल चाहिँ
के हो पटले अहिले त्यहाँ कुर्सी टेबलहरू पठाइदिँदैछु कि त्यो सेन्टर खोल्नु ल।
उहाँहरूले यो स्पोन्सर के अरे सौजन्य गरिदिनु भएको छ।
अहिले त तुरन्त है आउँदैछ।
त्यसको लागि सरिता दिदी र किशोर भेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले धरानमा भइरहेको हरेक अभियानमा उहाँको साथ सहयोग छ। त्यसको लागि उहाँको साथी यहाँ को त्यो हुनुहुन्छ, दिदी भनिदिनु, तपाईँहरूले केही बोलिदिनुहोस् उहाँलाई।
यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको के अरे अभियानमा हाम्रो साथीहरूले चाहिँ निरन्तर हेरिरहेको छन्। अस्ति नै मेयर साहबले आह्वान गर्नुभएको थियो अरे कुर्सी टेबलहरू यो आवश्यकता छ भनेर, त्यही भएर साथीहरूले चाहिँ सानो सहयोग यो 6वटा कुर्सी अनि एउटा टेबल चाहिँ सौजन्य गरिदिनु भएको छ।
अलिअलि लडाउँछु म पनि लड्छु, यतातिर पनि सबै चर्किसक्यो।
अनि हाम्रो साथीहरूले चाहिँ हरेक उयोमा गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। खुसी लाग्छ, सधैँ हामी सपोर्टिङ नै रहौँ होइन भन्ने चाहिँ मेरो चाहिँ कामना छ।
अलि साह्रो बोल्नुपर्छ भयो।
मेयर साहबको अब
ल के अरे
होइन, यो अलिकति सक्छु न म पैसाको खानाको के सर्ट एन्ड स्विट हुन्छ क्या एकछिन।
ल।
खानाको पैसा चाहिँ कसलाई दिने हो र?
म होइन यसो भन्छु नि, भनिसक्नु न एकछिन।
ए भन्नु न त, ल भन्नु।
यहाँनिर हिजो चाहिँ मेयर साहब गइसक्नु भइसकेपछि चाहिँ हाम्रो दाताहरू आउनु भएको थियो।
होइन।
अनि त्यो सबै कुराहरूलाई चाहिँ हामी सहयोगीले मजाले मिलाएर गर्नुपर्छ होइन। मेयर साहबकै मात्रै मुख हेर्ने, बाटो हेर्ने, अगाडि भन्ने खालको चाहिँ पर्खाइराख्ने हुँदैन। हामी सहयोगी दाताहरूले चाहिँ उहाँको अनुपस्थितिमा पनि लिइराख्ने खालको कार्यक्रमहरू पनि भइरहेको छ होइन। अनि हिजो उहाँ गइसक्नु भइसकेपछि चाहिँ खानाको लागि आउनु भएको थियो श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङखा, भोजपुर, हाल धरान 11 समेत घर भई हाल चाहिँ बेलायतमा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ सबै मेयर हर्क साम्पाङ सबै अभियानमा चाहिँ सहयोग गर्नुभएको रहेछ। जस्तै खानेपानी अनि के अरे माथि गोर्खा चौतारी पार्कहरू सबैमा चाहिँ गरिराख्नु भएको रहेछ, गरिसक्नु भएको रहेछ। अनि उहाँको श्रमदान अभियानमा चाहिँ श्रमदान गर्न आउनुहुने श्रमदाताहरूको लागि पनि हाम्रो तर्फबाट चाहिँ खाना खुवाउनु भनेर चाहिँ उहाँहरूले 25,000 चाहिँ यहाँनिर चाहिँ मलाई दिइराख्नु भएको छ। उहाँहरूको मध्यस्थकर्ताको रूपमा चाहिँ निराजन राई आउनु भएको थियो धरान 11बाट। निराजन राई हिजो हामीले एउटा बाचा गरेका थियौँ, मेयर साहबको अगाडि राखेर यी सबै सहयोगहरू हामी पढ्नेछौँ भनेर चाहिँ भनेका थियौँ। बाचा पुरा गर्नुपर्छ होइन। फेरि पनि एकपल्ट भने मैले, श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचौक छोङखा, भोजपुर, हाल धरान 11मा चाहिँ घर र अहिले बसोबास चाहिँ उहाँहरूको युकेमा हुनुहुँदो रहेछ। र मध्यस्थकर्ताको रूपमा चाहिँ निराजन राई हुनुहुन्थ्यो धरान 11। उहाँले चाहिँ 25,000 दिनुभएको थियो। र अर्कोजना चाहिँ उता हुनुहुन्छ ओहायो युएसएमा हुनुहुन्छ सुक्रानी लामा र जिम्बा लामा, उहाँहरूले चाहिँ अस्ति धरान 17मा आगलागी भएको सनम याखा र सुषमा याखाको लागि पनि घर निर्माणको लागि 20,000 सहयोग गर्नुभएको थियो। र यही श्रमदान अभियानमा श्रमदान गर्ने श्रमदाताहरूलाई पनि हाम्रो तर्फबाट 10,000 भन्नुभएको छ। अनि त्यो 25,000 र 10ले गर्दाखेरि 35,000 भयो। अनि शनिबारको खाना खुवाउँदाखेरि अहिले एकदमै धेरै श्रमदाता आउने भएकोले गर्दाखेरि यो 35,000ले अलिक नपुग्ला भनेर अर्कोजनाले पनि मलाई वेटिङमा राख्नु भएको छ। उहाँको सबै आइसकेपछि म एकमुष्ट रूपमा चाहिँ हस्तान्तरण गर्ने बाचा गरेँ।
ल ल, मैले के अरे केही बोलेँ है त, के भन्छ अरे, हाम्रो यो धरान 20मा हामीले एउटा पुनर्स्थापना, अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापना गर्ने, थेरापीहरू गराउने, साथै दिवा सेवा भनेको चाहिँ कोही मान्छे अपाङ्ग हुनुहुन्छ बालबालिका र जसलाई चाहिँ पर्खेर बस्नु परेको छ, त्यो अभिभावकले पर्खेर बस्दाखेरि अब आर्थिक अवस्था राम्रो हुनेको त ठिकै छ, आर्थिक अवस्था राम्रो नहुनेहरूको चाहिँ पर्खेर बसिराख्दाखेरि काम गर्न जानु पनि नपाउने। त्यसो भएको कारणले त्यस्ता बालबालिकालाई दिनमा त्यहाँ छोडेर तपाईँ काममा जान सक्नुहुन्छ र बेलुकी लगेर जान सक्नुहुन्छ भनेर चाहिँ दिवा सेवा केन्द्र, त्यो हेरचाह गर्ने एउटा केन्द्र हामीले स्थापना गरेका छौँ। त्यसका लागि चाहिँ हामीले सरसामानहरू अब त्यही हो, पैसा त्यति धेरै हाम्रो बजेट छैन, छन त छ तर सबै थोक हेर्दाखेरि सकिहाल्छ। यसो कोही कसैले चाहनुहुन्छ भने इच्छा गर्नुभएको छ भनेदेखि सहयोग गर्नु नि त भनेर हामीले भनेको थियौँ। र आज चाहिँ कुर्सी र टेबलहरू पठाइदिनु भएको छ। कसले पठाइदिनु भयो?
सरिता लिम्बू राई, किशोर राई युकेबाट। सरिता लिम्बू,
सरिता लिम्बू राई, किशोर राई ज्यूले पठाइदिनु भएको छ 6वटा कुर्सी एउटा टेबल होइन।
6वटा कुर्सी एउटा टेबल।
अस्तिको टिभीहरूको त फाल्दै थियो होइन, उहाँहरूको फाल्दै थियो। त्यो सबै अहिले चाहिँ हामी पर त्यो गाडीमा लगेर पनि जान्छौँ त्यो स्थापना के अरे त्यो केन्द्रमा। र सबैलाई मेरो अनुरोध छ, सधैँभरि जुटिरहौँ होइन, हाम्रै हो देश, तपाईँ हामीले जोडेको सम्पत्तिहरू संरक्षण सबैले गरोस्। थुप्रै सम्पत्ति जोडेर के अरे हामी अगाडि बढिरहेछौँ होइन। अब यो ट्याक्सबाट बन्ने बजेट भन्दा बाहिरको कामहरू हुन् यिनीहरू, र यसरी हामीले काम गरिरहेछौँ। र रामजी, हाम्रो दिनेशजी, हाम्रो नाम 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 पद्मा राई, कमला, पार्वती, के अरे मिना, अनि यता हाम्रो प्रसाद होइन, सत्य, तुलसा, ऊ पनि हाम्रो अभियन्ता इजाज र याम खोजी, उता ज्ञानजी, सबैजना जे जति छौँ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु आज।
पद्मा, कमला।
र हाम्रो माथि त्यो welcome ट्रस्टमा पनि के अरे श्रमदान हुँदैछ, त्यहाँ पनि आज ढलाइ छ। अहिले भ्याउनुहुन्छ भने धरानको युवाहरू आउनुपर्छ, त्यो पनि सम्पत्ति हो हाम्रो। त्यो ट्रस्ट welcome trust भनेको व्यक्तिगत होइन, त्यो सार्वजनिक सम्पत्ति हो। त्यहाँबाट हामीलाई चाहिँ नि केही भाडाहरू प्राप्त हुन्छ र राजस्वमा बाँधेर त्यहाँबाट चाहिँ नि बजेट बन्छ। थुप्रै थुप्रै स्रोतहरू जोडेका छौँ हामीले होइन, त्यो मध्येको एउटा स्रोत त्यो हो। र यसरी जाउँ। अनि त्यही भन्छु, अब भोलि फेरि जनमतबार मङ्गलबार पनि हामी पाइप तान्न जान्छौँ, शनिबार मात्रै होइन मङ्गलबार पनि जान्छौँ। र सबैजनालाई मेरो अनुरोध छ होइन, त्यहाँनिर चाहिँ नि पाइप तान्न जाउँ। कति 46 माला कि कति छ होइन, अनि 46 माला कति छ त्यो लगेर तल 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 भनिसकेको छुइनँ क्या, त्यति तल भनेर नि तल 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 जानुपर्ने छ। अनि त्यसपछि फेरि हिँड्दै हिँड्दै माथि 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 जहाँबाट आएको त्यहाँ आएर चाहिँ अब होइन फेरि दुईचोटि जति गर्नुपर्ने छ। अब के छ, कतिजना हुन्छौँ, अस्ति झन्डै झन्डै 100 माला जति तान्यौँ कि क्या हो जस्तो लागेको छ। र त्यो एउटा कठोर श्रमदानमा श्रम गर्नका लागि पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, सहयोग गरौँ होइन। सबैजनालाई म त्यही भन्न चाहन्छु। र हामी सबैजना जुट्यौँ भने देशको विकास छिटै हुन्छ, जुटेनौँ भने अब त्यही हो होइन, केही हुँदैन, हाई सन्चो हुन्छ नै हुन त, तर त्यस्तो नहोस् भन्ने हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र सहयोगदाताहरूलाई पनि माया सम्झना र धेरै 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 धन्यवाद छ है। नमस्कार, नमस्ते। ल।
यहाँ लेखिरहेको सौजन्य।